आज चाहिँ मैले बेलुकाबाट भ्लग स्टार्ट गरेको छु। अहिले चाहिँ बेलुकाको 7 बजेको छ। मेरो खाना पाक्दैछ। मेरो श्रीमान उता एक्सर्साइज गर्दै होइसिन्छ। आज चाहिँ सरस्वती पूजाको एक दिन अगाडिको हो यो भ्लग चाहिँ। म भोलि सरस्वती पूजाको लागि कसरी तयारी गर्दैछु भन्ने कुरा हजुरहरूलाई भ्लग मार्फत देखाउँछु भनेर चाहिँ मैले यो भ्लग सुट गरेको छु। दिउँसो चाहिँ अलि व्यस्त भएकोले मैले भ्लग बनाउन सकिनँ, अनि त्यही भएर चाहिँ बेलुका नै म सुट गर्दैछु। त्यही नै हो आजको मेरो भ्लगतर्फ लागौँ है त। श्रीमानज्यू एक्सर्साइज गर्दै होइसिन्छ। म चाहिँ के रेडी गर्छु भन्दाखेरि चाहिँ यसबाट चाहिँ मैले ग्राइन्डरको पनि एकदम भद्रगोल हुन्छ नि त, यहीँ भित्रै राखेको थिएँ। चाहिँ म यहाँ यसलाई पिस्छु। यो चाहिँ कालो दाल हो है, बोक्रा निकाल्यो भने भिजाएको। मैले चाहिँ त्यो मासुको दाललाई चाहिँ यसरी पिसेर राखेको छु। अहिले चाहिँ राति भइसक्यो। यो चाहिँ म भोलि बिहान बनाउँछु। त्यही नै हो, हजुरहरूलाई चाहिँ भोलिको भ्लगमा यो के रेसिपी बनाउँछु देखाउँछु। अहिले चाहिँ म यसलाई छोपेर राख्छु। के रेसिपी बनाउँछु भन्ने कुरा हजुरहरूले भ्लग नै हेर्नुपर्ने हुन्छ। सरस्वती मया दृष्टा वीणा पुस्तकधारिणी हंसवाहिनी संविद्या विद्यादान करोतु मे प्रथम भारती नामं द्वितीय च सरस्वती तृतीय शारदा देवी चतुर्थ हंसवाहिनी पञ्चम तु जगतमाता षष्ठ बागेश्वरी तथा सप्तम चैव कुमारी चार्णवं वरदायिनी नवम बुद्धिदात्री च दशम ब्रह्मचारिणी एकादश चन्द्रघण्टा द्वादश भुवनेश्वरी द्वादशे तानि नमानि त्रिसन्ध्येर पठेन र ज्याग्र वसत तस्यै ब्रह्मरूप सरस्वती। सरस्वती पूजाको सम्पूर्णमा शुभकामना। विद्यार्थीले मात्रै सरस्वती पूजा मनाउनुपर्छ भन्ने छैन, हामी सबैले सरस्वती भगवानको पूजा आराधना गर्न सक्छौँ। हामीलाई बुद्धि विवेक प्रदान गर्नुहोस् भगवान। त्यति भन्दै आजको भ्लगको स्टार्ट गरेको छु। आजको भ्लगतर्फ लागौँ। अहिले चाहिँ बिहानको 6:30 बजेको छ। मेरो खानाको तयारी हुँदैछ। त्यही नै हो आजको भ्लगतर्फ अब लागौँ है त। यो फिटाइ चाहिँ मजाले पुग्नुपर्छ, यसलाई मजाले फिट्ने। म चाहिँ आज यसको जेरी बनाउन लाग्दैछु साथीहरू। कस्तो हुन्छ थाहा छैन है, मैले चाहिँ यसको जेरी फर्स्ट टाइम युज गर्दैछु। यसलाई चाहिँ इन्डियामा उडद दाल पनि भन्दो रहेछ नि त। यो बोक्रा निकालेको कालो दाललाई चाहिँ भाटभटेनीमा बेच्न पनि राख्छ। तपाईँहरूले यसरी ल्याएर बनाउन सक्नुहुन्छ। अनि कालो दाललाई नै भिजाएर पनि बोक्रा निकालेर पनि बनाउन सक्नुहुन्छ। यो चाहिँ फुलेर यत्रो भएको छ, अलिकति कम थियो हेर्नु न। यसलाई मजाले फिट्नुपर्छ। मैले चाहिँ मजाले फिटेँ। जेरीको लागि चाहिँ मैले यहाँ फिटिवरी राखेको छु। त्यसै गरेर यहाँ चाहिँ सुकमेलको धुलो अनि केसर छ अलिकता, अनि अलिकता कागतीको रस। यो चाहिँ मैले कालो दाललाई बोक्रा निकालिवरी यसरी फिटेर राखेको छु। यो चाहिँ एकदमै मजाले फिट्नुपर्छ। मैले चाहिँ मजाले फिटिसकेको छु। अब चाहिँ सुरुमा चास्नीको लागि म यहाँ भाँडा रेडी गर्दैछु। यहाँ चाहिँ म चिनी राख्दैछु। म चाहिँ यो कचौराले 2 कचौरा चिनी राख्दैछु। पानी चाहिँ 1 कचौराको 1.5 कचौरा हाल्छु। मैले चाहिँ यसलाई ग्यासमा बसाइसकेको छु। मैले चाहिँ यसमा थोरै घिउ पनि राखेको छु। त्यसै गरेर तेलको प्याकेटलाई मैले यो कपमा यसो गरेर राखेको छु। यो चाहिँ म यसमा हाल्छु। मैले चाहिँ यहाँ थोरै केसर पनि राखिदिँदैछु। मैले चाहिँ फुड कलर युज नगर्ने भएँ, त्यही भएर चाहिँ मैले यहाँ केसर पनि राखेको छु। हजुरहरूले चाहिँ फुड कलर युज गर्दा पनि हुन्छ, नगर्दा पनि हुन्छ। त्यसै गरेर मैले थोरै सुकमेलको धुलो पनि यसमा युज गरेको छु। यो चाहिँ हल्का चिपचिप हुनुपर्छ, अलिक कता भएको छैन। चिनी चाहिँ क्रिस्टलाइज नहोस् भनेर चाहिँ मैले अलिकता यहाँ कागतीको रस पनि मिसाएको छु। चास्नी चाहिँ मेरो रेडी भइसकेको छ। यसलाई चाहिँ अब म बन्द गरेर राख्छु।
मैले यो जेरीको लागि रेडी गरेर राखेको दालको यो ब्याटरलाई चाहिँ यो पोलिथिनमा चाहिँ राख्दैछु। काट्ने यहाँ चाहिँ मैले चाहिँ यहाँ तेल बसाएको छु। तेल चाहिँ धेरै तातो हुनु हुँदैन, त्यसै गरेर यहाँ चाहिँ यसरी जेरी बनाउनको लागि रेडी गरेको छु। अब यसलाई चाहिँ म थोरै काट्छु।
सरस्वती पूजामा त बुनिया चढाउँछन् बनाएर, मैले चाहिँ अब बुनिया त चढाइहालिन्छ, यसपालि चाहिँ जेरी बनाउनु पर्यो भनेर चाहिँ जेरी बनाउन लागेको, कस्तो भन्छ थाहा छैन है।
मेरो चाहिँ तेल त्यति राम्रो तातिसकेको छैन हैन, मैले एकचोटि ट्राईको लागि चाहिँ यो हालेको छु। अलिकता तेल चाहिँ हल्का तातो चाहिँ हुनुपर्छ क्या, धेरै तातो हुँदा पनि हुँदैन, अनि ठिक्क तातो चाहिँ हुनुपर्छ। मैले चाहिँ यो फर्स्ट ट्राईको लागि गरेको छु, यस्तो भयो। मैले चाहिँ जेरीलाई अलिकता पातलै बनाएको छु कि अलिक क्रिस्पी हुन्छ भनेर चाहिँ, मोटो मोटो चाहिँ अलिक त्यति क्रिस्पी हुँदैन नि त, त्यही भएर चाहिँ अलिक पातलो खालको बनाएको छु। यस्तो भएको छ। यसलाई चाहिँ मजाले चाहिँ फ्राई गर्नुपर्ने हुन्छ, क्रिस्पी चाहिँ हुनुपर्छ है जेरी चाहिँ। यहाँ चाहिँ मेरो जेरी फ्राई हुँदैछ है साथीहरू, कस्तो हुन्छ तपाईहरुलाई देखाउँछु। फ्राई हुँदैछ, यसलाई चाहिँ एकदम मजाले चाहिँ क्रिस्पी हुन्जेलसम्म फ्राई गर्नुपर्ने हुन्छ। जेरीलाई चाहिँ हजुरहरूले घिउमा फ्राई गर्नुभयो भने चाहिँ एकदमै मिठो हुन्छ। मैले चाहिँ यो सनफ्लावर ओइलमा नै फ्राई गरेको हुँ। मैले चाहिँ चास्नीमा थोरै घिउ राखेको छु, त्यही नै हो। तपाईहरुले चाहिँ घिउमा फ्राई गर्नुभयो भने चाहिँ अझै मिठो हुन्छ। म चाहिँ यसलाई पल्टाउँदैछु यसरी है। जेरी बनाउँदा चाहिँ हडबड नगरिकन एकदमै आरामले बनाउनु पर्ने हुन्छ। हतार गर्दाखेरि चाहिँ काम बिग्रिन सक्छ, त्यसकारण एकदमै बिस्तारै गर्नुहोला तपाईहरु पनि। यो चाहिँ फ्राई भइसकेको छ। म चाहिँ यसलाई चाहिँ अब निकालेर चाहिँ हेर्नु है, यस्तो भएको छ। यहाँ चाहिँ मेरो जेरी पाक्दैछ। यता चाहिँ यति बनाइसकेको छु। मैले चाहिँ अलिकता सानो साइजकै बनाएको छु र अलिकता हल्का क्रिस्पी नै छ क्या मेरो जेरी चाहिँ। मेरो यति बनिसकेको छ। ल हेर्नुहोस् है, एक पाउ जति है यो दाल चाहिँ, धेर पनि छैन, कति राम्रो बनेको छ। ल जेरी चाहिँ रेडी भइसकेको छ। एक पाउभन्दा थोरै दालको यति राम्रो जेरी रेडी भएको छ, हेर्न सक्नुहुन्छ हजुरहरूले, एकदमै क्रिस्पी छ। ल हेर्नु है, हजुरहरू पनि यसरी बनाएर खानुहोला। मेरो अझै पनि बनिरहेछ, दाल सकिसक्यो, अब यति बाँकी छ, त्यहाँ बनिरहेछ। ल यति चाहिँ जेरी रेडी भइसकेको छ। यसमा कुनै फुड कलरहरू मैले केही पनि हालेको छुइनँ। हजुरहरूले पनि एकचोटि यसरी ट्राई गर्नुहोला। सरस्वती भगवानको लागि आज चाहिँ हाम्रो घरमा जेरी रेडी भएको छ है साथीहरू। ल हेर्नुहोस् साथीहरू, यस्तो राम्रो जेरी मेरो रेडी भएको छ। यो एक पाउभन्दा पनि कम दालको हो। हजुर पनि एकचोटि यसरी बनाएर खानुहोला।
देखाउँछु ल, एकदमै क्रिस्पी छ ल यो, धेरै नै क्रिस्पी छ, मजाको छ, एकदमै क्रिस्पी भएको छ कि जेरी चाहिँ पुरै क्रिस्पी छ। अब सेपहरू चाहिँ अब एकदमै राम्रो पर्फेक्ट त छैन, अब हामी त्यस्तो धेरै घरमा त बनाउँदैनौँ नि त, कहिलेकाहीँ बनाउने हो। यत्तिको भनेको चाहिँ घरमा बन्नु ठिकै छ, not bad. ल हेर्नु है, कुनै त राम्रै भएको छ है।
मेरो प्रसादी पनि रेडी भइसकेको छ, त्यही भएर चाहिँ मैले यहाँ भगवान्लाई चढाउनलाई प्रसादी पनि रेडी भयो। अब म चाहिँ यहाँ पूजा आज गर्दैछु, भगवान्को नित्य पूजा गरेर यहाँ चाहिँ मैले सरस्वती भगवान्को पूजाको लागि अर्को ठाउँमा रेडी गर्दैछु। मसँग चाहिँ सरस्वती माताको मात्रै फोटो चाहिँ छैन क्या, त्यसमा दुर्गा भगवतीकोमा चाहिँ तल सरस्वती भगवान्को पनि फोटो छ, त्यही चाहिँ राखेर चाहिँ म पूजा गर्छु।
सरस्वती माताले सबैमा सद्बुद्धि प्रदान गर्नुहोस्, रिस राग सबै मनबाट हटेर जाओस्, विद्या र बुद्धि आओस् सबैमा। जय मा सरस्वती।
भगवानको साँझको आरती पनि गरियो। आज सरस्वती पूजा वसन्त पञ्चमी। आजको भ्लग चाहिँ म यहीँ नै एन्ड गर्न लाग्दैछु। हजुरहरूलाई मेरो भ्लग कस्तो लाग्दैछ लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला। नजिकका साथीहरूलाई मेरो भिडियो सेयर पनि गर्नुहोला। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अरू राम्रो राम्रो भ्लगहरू लिएर फेरि पनि आउनेछु। आजलाई चाहिँ यस भ्लगबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते अनि बाई।